फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ के को विषयमा म चाहिँ तपाईहरुसँग छलफल गरिरहेको छु, भिडियो बनाइरहेको छु, भिडियो अन्तिमसम्म मेरो हेर्नु होला भनेर भनिरहेको छु भनेदेखि चाहिँ च्यानललाई सब्स्क्राइब गरेको छैन च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। म चाहिँ आज जुन किसिमको चाहिँ अहिले त केपी ओली शर्मालाई समात्यो पछि चाहिँ जुन किसिमको यो आन्दोलन भइरहेको छ नि, अब आज चाहिँ लगभग लगभग 5-6 दिन जति भइसक्यो हैन। र म के भन्छु केपी ओलीलाई 5 दिन म्याद थपेको छ छानबिन गर्नुको लागि अझै पनि हैन, अझै पनि। र 100% नै केपी ओली निर्दोष त हुँदैन, किनभने केपी ओलीले त्यो भन्नु न एउटा आमाको कोख रित्ताएको छ, एउटा बाबाको कोख रित्ताएको छ, एउटा दिदीको भाइसम्म छुटाएको छ, जुन किसिमको हरकत गरेको छ नि, एकजनाको मात्रै होइन धेरै जनताहरू चाहिँ शहीद भएको छ जेनजीमा। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो जुन किसिमको यो महेश बस्नेतले यो जुन किसिमको यो हरकत गरिरहेछ नि, त्यो हरकत देखेर भएको इज्जत छ नि केपी ओलीको पार्टीको, त्यो डाउन डाउन हुँदै जान्छ र जेरोमा पुग्छ। के जेरोमा त पुगेको छैन, अब जस्तै हरकत गरे नि जेरोमा पुग्छ र सधैँको लागि चाहिँ एमाले भने पनि पार्टी छ है भन्ने एउटा एकादेशको कथा है भने जस्तो हुन्छ। अब जुन किसिमको हिम्मत गरेको छ, जुन किसिमको त्यो अहिले बोलेको छ हिम्मत गरेर म यस्तो गर्छु, म आन्दोलन यहाँ गर्छु, म त्यहाँ गर्छु, म यस्तो गर्छु उस्तो गर्छु, सरकारलाई च्यालेन्ज। जुन चाहिँ पार्टीहरूले चाहिँ जुन चाहिँ एमालेको पार्टीहरूले जुन किसिमको गर्यो हत्याराहरू पार्टीहरू, अलिकति लाज शरम छैन? तिमीहरू गल्ती गर्ने अनि गल्ती गरेपछि त्यो गल्तीको स्वीकार गर्नु नसक्ने। यो महेश बस्नेत चाहिँ फरार भइरहेको छ क्या, यसलाई मेन यो टाउके केपी ओलीको पिल्ला टाउकोमा समातेर यसलाई कोच्नुपर्छ, यसको नि छानबिन गर्नुपर्छ के कहाँबाट आएको पैसा। यो प्यार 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 बोलिरहेछ नि, र यसलाई अहिले रेप काण्ड पनि परेको छ, एउटा दिदीले हालेको छ, यसलाई छानबिन गरिरहेछ, यो भागिरहेछ के। पानी मुनि गयो नि यसलाई छोड्नु हुँदैन, महेश बस्नेतलाई पानी मुनि गयो नि छोड्नु हुँदैन। र म के भन्छु भने जनताहरूलाई चाहिँ यसरी तपाईँहरू आन्दोलनमा नआउनु होला, किनभने धारचिला छ भने आउनु होला होइन, नत्र भए चाहिँ अब प्रायः जस्तो जनताहरू आउँदैन। अब घर बस्ने काम नभए नि कोही कोही त आउला, पैसा दिन्छु त 1000 रुपियाँ 2000 रुपियाँ हिँड्न त भने नि त्यो जाला छुट्टै कुरा आएको पनि छ, इन्टरभ्यूमा बोल्या पनि छ होइन। त्यस्तो मान्छेहरू आउला 2-4 जना 10-15 जना 200-300 जना आउला त्यस्तो होइन। अब किनभने चाहिँ केपी ओलीसम्म त टन्नै पैसा छ, महेश बस्नेतसम्म टन्नै पैसा छ, उनीहरूले पैसा त बाँडेर त हुन्छ कि के गरेर हुन्छ कि आफ्नो कार्यकर्तालाई जोगाउन, आफ्नो नेतालाई जोगाउन जे पनि गर्छ के। तर पहिला जस्तो कानुन छैन के। पहिला त अब यिनीहरूको सरकार थियो काङ्ग्रेसको, एमालेको, माओवादीको मिलिजुली गर्थ्यो। अब भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, बालेनको सरकार छ। अब बालेन कोहीसम्म नि झुक्दैन, बालेन कोहीसम्म नि रुक्दैन, बालेन भनेको बिजुलीको नाङ्गो तार हो साथीहरू। त्यस कारणले गर्दाखेरि बालेनलाई जसले छुन्छ त्यो खरानी हुन्छ। मैले पटक पटक भनेको थियो, जसले छुन्छ त्यो खरानी हुन्छ। केपी ओलीले छुन्छ, केपी ओली खरानी भयो, अब सक्यो केपी ओली। र म के भन्छु भनेदेखि सबैजनालाई जनताहरूलाई यसरी चाहिँ तपाईँहरू फोकटमा चाहिँ आफ्नो ढाड चिलाएछ भने लट्ठी खानु भाटा खानु आउनु होइन, त्यसमा तपाईँहरूकै घाटा हुन्छ। हात भाँच्यो भने 6 महिना पीडित, खुट्टा भाँच्यो भने 6 महिना पीडित, र पछिसम्म वर्षौँ वर्षसम्म त्यो कहिले पनि निको हुँदैन, तपाईँ जाडो महिनामा दुखिरहन्छ। त्यस कारणले गर्दाखेरि देशमा चाहिँ राम्रो भइरहेछ अहिले, देशमा चाहिँ एउटा सुशासन भइरहेको छ, राम्रो परिवर्तन हुनु लागेको छ देश। र भनेदेखि तपाईँहरू यो देशलाई बिगार्नु नआउनु होला। धेरै वर्षपछि 30-25 वर्षपछि बल्ल के राम्रो हुनुवाला छ हाम्रो देश, र तपाईँहरूको नि देश हो यो होइन। र काङ्ग्रेस कसरी चुप लाएर बसिरहेको छ अहिले, माओवादी कसरी चुप लाएर बसेको छ थाहा छ कि उनीहरूलाई गल्ती भइसक्यो। अब हामीले चाहिँ भनौँ न पहिला धेरै गल्ती गरेको थियो र अब हाम्रो गल्तीको सजाय चाहिँ हामीलाई चाहिँ भोग्नुपर्छ भनेर चुप्पो लाएर बसेको छ। किनभनेदेखि पाप एक दिन धुरीबाट कराउँछ अरे के भने जस्तो अहिले भएको छ। जुन किसिमको हरकत गरेको छ नि त्यो हरकत देखेर तपाईँहरू के भन्न चाहनुहुन्छ? मलाई त मेन कुरा चाहिँ महेश बस्नेतलाई चाँडैभन्दा चाँडै समात्नुपर्छ र केपी ओलीलाई निर्दोष साबित गर्नु हुँदैन र न्यायाधीशले पनि गर्दैन होला भन्ने लाग्छ हामीलाई। अब के हुन्छ खै थाहा छैन त्यो भित्र कुरा होइन। र केपी ओलीको सम्पत्ति, काङ्ग्रेसको सम्पत्ति, एमालेको सम्पत्ति, केपी ओलीको सबैजना माओवादीको सम्पत्ति, यिनीहरूको सम्पत्ति चाँडोभन्दा चाँडो चाहिँ बालेन शाह सरकारले छानबिन गरेर चाहिँ यिनीहरूको सम्पत्तिले चाहिँ देशमा चाहिँ नयाँ नयाँ रोजगारीहरू चाहिँ मिल्छ, बनाउनु पैसा टन्नै मिल्छ। र अहिले चाहिँ 10 वर्षदेखिको नचलाएको खाताको पैसा, त्यो पैसा चाहिँ सरकारीको ढुकुटीमा जाँदैछ, किन त्यो जनताको लागि हो, त्यो पैसा चाहिँ जाँदैछ र जनताको लागि चाहिँ बालेन शाहले केही न केही गर्छ होला त्यो पैसा होइन, थोरै पैसा होइन, समथिङ कति 16,000 करोड कि समथिङ त्यति पैसा चाहिँ कलेक्सन भएको, त्यसमा चाहिँ हुनसक्छ कि होइन, कुनै कति पैसा काङ्ग्रेसको होला, कति पैसा एमालेको होला, कति पैसा माओवादीको होला कि नचलाइकन राखिरहेको त्यो नि हुनसक्छ है, नहुनसक्छ किन सबभन्दा धेरै भ्रष्टाचार यिनीहरूले गरेको छ। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भनेदेखि सुजन गुरुङ अहिलेको हामी गृहमन्त्रीलाई नि म त एकदमै राम्रो भन्न चाहन्छु, उहाँले राम्रो राम्रो काम गरेको छ र उहाँले के छ भनेको छ नि प्रहरीको लुगा वर्दी पुलिसको फेर्नु पर्यो। हेर्न लाग्यो भने खुइलिएको लुगा, च्यातेको जुत्ता, चौचौमा काम गर्ने, हात दुई हात दिएर किन आन्दोलनमा जाऊ भन्ने, अब त्यस्तो हामी अब हाम्रो सरकार आएपछि त्यस्तो हुनु दिँदैन। अब ड्रोनबाट जाने हो, तपाईँको टियर ग्यास चाहिँ ड्रोनबाट फाल्ने हो भनेको जुन किसिमको अब परिवर्तन गर्नु पर्यो, बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। किनभने विदेशमा अनेक अनेक कस्तो परिवर्तन भएपछि अब नेपालमा सुरुवात भइरहेको छ है साथी। अब बालेन शाह सरकारको पालो दिनको सुरुवात हुन्छ र बालेन शाहलाई के भन्नु चाहनुहुन्छ बधाई कमेन्ट, अनि सुजन गिरीलाई के भन्नु चाहनुहुन्छ, रविजीलाई के भन्नु चाहनुहुन्छ, सबैजनाले कमेन्ट मेसेज गर्नु होला र भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। यसरी अन्तिमसम्म भिडियो हेरेर मलाई सपोर्ट गर्नुभएकोमा तपाईँलाई यस पनि धेरै धन्यवाद छ। र म के भन्न चाहन्छु भने अब चाहिँ ठुल्ठुलो माछाहरू पक्रिन्छ, केपी ओली त पक्रिसे अब होइन, अरू पनि कति पक्रिन्छ ल हेर्नुहोस् तपाईँहरू को को पक्रिन्छ जस्तो लाग्छ तपाईँलाई कमेन्ट मेसेज गर्नु होला। र के भन्नु चाहन्छु भनेदेखि अब देश चाहिँ छ नि यस्तो राम्रो हुन्छ कि हाम्रो देश होइन, पहिला पनि राम्रो थियो नराम्रो होइन, तर मैले भन्नु खोजेको पहिला चाहिँ भ्रष्टाचार धेरै, महँगाई धेरै, अब महँगाई सस्तो हुन्छ र बालेन शाहले त यस्तो राम्रो राम्रो भिजन लिएर आएको छ तपाईँहरूलाई होइन, तपाईँलाई सबैलाई थाहा नै छ होइन। अब के के चाहिँ परिवर्तन हुनुवाला छ भनेर धेरै चिज परिवर्तन हुनुवाला छ, धेरै चिज परिवर्तन हुनेवाला छ। अब चाहिँ भन्नु पहिला पहिला चाहिँ यो नेताहरूको हुन्छ नि, काङ्ग्रेस एमाले माओवादीको नेताहरूको चाकरी गर्नेको, जो चाकरी गर्ने, जसले कुरा लाउने यता कुरा उता लाउने होइन, जसले जो हजुर जो हजुर भन्ने होइन, त्यसको मान्छेहरू पोस सरुवा बढुवा गर्थ्यो पहिला, पैसा खानिदिएर कसलाई जागिर दिलाइदिनु हो कि आफन्तलाई होइन, 8 क्लास पास गर्नलाई 6 क्लास पास गर्नलाई भने जस्तो ठाउँमा ओहदामा पुऱ्याउने। अब त्यो जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहले शपथ खाए त्यो दिनदेखिको त्यो नियम लागू हुँदैन। अब त्यो एउटा गरिब घरको जनता, तपाईँ म गरिब घरको जनता पनि उसको पढाइ लेखाइ कति छ, उसको शिक्षा कति छ, उसले के गर्न सक्छ त्यो हेरेर उसको तपाईँलाई भने जस्तो राम्रो राम्रो काम तपाईँले अब गर्नु पाउँछ। एउटा भनौँ न पदमा त तपाईँ हुन्छ। र पहिला जस्तो त्यो ए काङ्ग्रेसको चाहिँ चाकरी गर्नेले मात्रै जागिर पाउने, अब पढे लेखाले जागिर नपाउने त्यस्तो छैन। अब चाहिँ ट्यालेन्टको कदर हुन्छ है साथीहरू, कोसँग कति ट्यालेन्ट छ त्यो ट्यालेन्टको कदर हुन्छ। र अब देश चाहिँ भनौँ न बल्ल चाहिँ देशले चाहिँ सास फेरेको छ है जस्तो मलाई लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ यस्तै भिडियो हेर्नुको लागि। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। भनौँ न तपाईँलाई यसरी नै अपडेट दिइरहन्छु। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्छ भने च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु होला, अनि मात्रै तपाईँहरू अपडेट हुन्छ मेरो भिडियो हेर्नुमा है त साथी। भन्दै तपाईँको के छ कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू होइन, भोलि यस्तै भिडियो लिएर आउँछु है साथीहरू, भन्दै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।